डकुमेन्ट छ भन्ने थाहा छ त हजुरलाई, जतिखेर पनि रोक्नुहुन्छ डकुमेन्ट हेर्ने बहानाले के हो?
मिस भेनम र भाइरल सरजीको नयाँ भिडियो आएपछि फ्यानहरूमा छायो खुसी। मिस भेनमले सरजीलाई आफ्नो भ्लगमा ल्याइ छाडिन्। आखिर को हुन् मिस भेनम? उनको पुरा नाम के हो? उनको घर कहाँ हो? सरजीसँग अब उनको सम्बन्ध कस्तो छ र अब कस्तो तरिकाले भ्लग आउँदैछ? सम्पूर्ण जानकारीहरू आजको भिडियोमा दिनेछु। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार, म रविन्द्र परियार। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ म एउटा भिडियो मिस भेनमको बारेमा ल्याउँछु भनेर। रोचक कुरा के छ भने आजको भिडियोमा म मिस भेनमको पुरा नाम बताउनेछु, उनी कुन जिल्लाकी हुन् त्यो पनि भन्नेछु, सरजीसँगको सम्बन्ध कस्तो चलिरहेको छ अहिले, यी यावत विषयमा चर्चा गर्नेछु। तपाईहरूले सरजी र मिस भेनमको कुरा कहाँ पुग्यो, उनीहरूको मिलन भयो कि भएन भनेर धेरै चासो व्यक्त गर्नुभएको थियो। हुन त अहिले फिफा वर्ल्ड कप चलिरहेको छ, त्यस कारणले पनि धेरै दर्शकहरूको फुटबलमै ध्यान केन्द्रित भइरहेको छ। फेरि मिस भेनमको नयाँ भिडियोहरू पनि आइरहेका थिएनन् सरजीसँग, त्यही भएर मैले भिडियोहरू निर्माण गरेको थिइनँ। तर आज एउटा भिडियो बनाउनै पर्छ दर्शक महानुभावहरूको लागि भनेर मैले आजको भिडियो निर्माण गरेको छु। हुन्छ, अब धेरै कुरा नगरिकन मेन टपिक्समै लागौँ।
मान्छे म त नेचुरल ब्युटी, नेचुरल ब्युटी, कोहीले बोल्दा कोहीले भन्छन् क्युटी, झुटो होइन सच।
सुरुमा तपाईहरूले धेरै जान्न खोजेको विषयमा म प्रवेश गर्न चाहन्छु। तपाईहरू धेरैलाई जान्न मन छ मिस भेनमको नाम के हो। कतिपयले उनको टिकटक लाइभबाट पनि थाहा पाइसक्नु भएको छ होला। उनले आफ्नो टिकटक लाइभमा पनि उल्लेख गरेकी छिन्। उनको पुरा नाम हो निशा गुरुङ। निशा गुरुङले आफ्नो नाम मिस भेनम राखेकी हुन्। अब निशाको घर कहाँ हो भन्ने पनि तपाईहरूलाई जिज्ञासा लाग्ला। निशा चाहिँ गोर्खाली चेली हुन्। गोर्खाको ठाटी पोखरीमा जन्मिएकी हुन् उनी। अहिले बसोबास चाहिँ काठमाडौँमा रहेको बुझिएको छ। अब सरजीसँग उनको पछिल्लो सम्बन्धहरू के कस्तो छन् भनेर पनि तपाईहरूलाई पक्कै जिज्ञासा लागेको छ। मैले बुझे अनुसार अहिले सरजीसँग उनको पहिले जस्तो रिलेसनसिप चाहिँ छैन। अर्थात् जुन क्रस, बोयफ्रेन्ड, गर्लफ्रेन्ड बनेर उनीहरू भिडियोमा देखिन्थे त्यस्तो प्रेम सम्बन्ध भने अहिले उनीहरूको छैन। यसमा कुनै दुई मत छैन। टिकटक लाइभतिर पनि यो प्रश्न धेरैले गरेका छन् मिस भेनमलाई, सरजी कता गए, सरजीसँग भिडियो आउँछ कि आउँदैन, सरजीसँग सम्बन्ध कस्तो छ तपाईँको भनेर टिकटकमा धेरैले जिज्ञासा राख्ने गरेका छन् मिस भेनमलाई, जसको उत्तर खरो रूपमा उनले टिकटकमा दिइराखेकी हुन्छन्। मैले अघि पनि भने उनीहरूको पहिले जस्तो प्रेम सम्बन्ध नभए पनि बेला बेलामा सरजीको भ्लग हामीले देखिरहेका हुन्छौँ। उनको पछिल्लो भ्लगमा पनि हामीले सरजीलाई देख्न सक्छौँ।
डकुमेन्ट छ भन्ने थाहा छ त हजुरलाई, जतिखेर पनि रोक्नुहुन्छ डकुमेन्ट हेर्ने बहानाले के हो? यहीँ मन्दिरसम्म। के भयो हजुर? डकुमेन्ट छ भन्ने थाहा छ त हजुरलाई, जतिखेर पनि रोक्नुहुन्छ डकुमेन्ट हेर्ने बहानाले के हो?
अनि साथमा नभएको भनेर जरिमाना गर्न मिल्छ नि त, भएन भने हामीलाई
जरिवाना गर्ने अन्त जाँदा छोड्छु होला, यहाँ आउँदा त छोड्दिनँ।
गाडीको चाप धेरै छ, राम्रोसँग चलाउनु ल।
हस्, धन्यवाद। हस्।
अब उनीहरूको भित्र मनमा के छ त्यो त हामीलाई थाहा हुने कुरा भएन, तर हामीले बाहिरी देखे अनुसार उनीहरू बीच मित्रताको नाता सम्बन्ध मात्रै छ। तर उनीहरू बीच फेरि यसरी निकटता बढ्दै गयो भने, भ्लगमा देखिँदै गयो भने भोलि पर्सिको दिनमा उनीहरू फेरि नजिक हुने सम्भावना प्रबल छ। अब यो भन्दै गर्दाखेरि धेरैले कमेन्टमा भन्नुहुन्छ होला सरजीको त श्रीमती छन्, बच्चा पनि छन्। अब यहाँनिर रोचक कुरा के छ भने सरजीको आफ्नो छुट्टै फ्यामिली छ भनेर थाहा पाउँदा पाउँदै पनि दर्शकहरूले मिस भेनमसँगै भ्लगमा देख्न चाहन्छन्, हेर्न चाहन्छन्। अब दर्शकको रोजाइ नै त्यही भएपछि मेरो पनि भन्नु केही छैन। जता थुकुरु उतै दुकुरु भने जस्तै जसरी तपाईँहरूको इच्छा चाहना जेमा छ त्यही अनुसारको मेरो पनि चाहना छ। तपाईँहरूले जस्तो जस्तो प्रकारको भिडियोहरू खोजिरहनु भएको छ मैले पनि त्यस्तै त्यस्तै प्रकारको भिडियोहरू निर्माण गरिरहेको छु। अब मिस भेनम र सरजीको कुरा गरिरहँदा के अब हामीले सरजीलाई मिस भेनमको भ्लगमा देख्न पाउँछौँ भन्ने जिज्ञासा लाग्न सक्छ, स्वाभाविक हो। ठ्याक्कै भन्न नसकिए पनि सम्भावना भने धेरै छ, किनकि मिस भेनमले सरजीलाई बेला बेलामा आफ्नो भ्लगमा ल्याइराखेकी छिन् त, जसको अर्थ हुन्छ मिस भेनमको मनमा पनि सरजीको लागि केही न केही पक्कै छ।
नत्र त सरजीको भिडियो कट गरेर फालिदिए पनि हुने थियो नि, किन भ्लगमा हाल्नु पर्थ्यो होला र, हो कि होइन भन्नुहोस् त। हुन त यो फेरि मिस भेनमको मात्रै चाहना होइन है, तपाईँहरूको पनि चाहना यही हो कि सरजीलाई भ्लगमा हेर्ने। जे होस्, मिस भेनम र सरजी सम्बन्धमा जे जस्तो भए पनि एउटा राम्रो साथीको हिसाबले अगाडि बढुन्, उनीहरूको भ्लग आइराखोस्, किनकि रिलमै भए पनि उनीहरू दर्शकको रोजाइमा परेका जोडीहरू हुन्। रियलमा आआफ्नो जिन्दगीमा रमाइरहे पनि रिलमा हामीले उनीहरूलाई देख्न पाइयोस्। यति भए तपाईँहरू सम्पूर्ण आम दर्शकको पनि चित्त बुझाइ हुनेछ। तपाईँहरूलाई मिस भेनम र सरजीको जोडी साँच्चीकै कस्तो लाग्छ? कतिपय त सरजीको क्लिप देखेर मात्रै भ्लग हेर्न पनि आउनुहुन्छ होला। कतिजनाको यस्तो बानी छ, त्यो पनि कमेन्टमा गर्नुहोला। र मिस भेनम र सरजीको जोडी तपाईँहरूलाई साँच्चीकै के कस्तो लाग्छ, कृपया मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया पनि कमेन्टमा व्यक्त गर्नुहोला। फेरि नयाँ भिडियोमा पक्कै आउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।